भयो म्याम। अझ माया म्यामको चाहिँ कपालमा साइनिङ काम हुँदैछ। मेरो यता प्लास्टिक पिलिक्क कति नराम्रो चस्मा पछि तपाईँहरूले देख्नुहुनेछ हाम्रो हेलमेट पनि कुन स्टाइलको हेलमेट दिनु। दिदी बहिनी जाँदैछौँ। Good morning from Dharan. लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome welcome back to my channel Bebo Vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि के छ हजुरहरूको नयाँ नौलो हालखबर? म चाहिँ एकदमै सन्चै छु। मेरो बुढा, मेरो क्युट बुढा हेर, मेरो क्युट बुढा पनि एकदमै सन्चै हुनुहुन्छ है। सो हजुरहरू पनि सन्चै हुनुहुन्छ भने आजको साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। अनि आज चाहिँ एका बिहान बिहान उठेको छौँ। बिहान भन्दा पनि अहिले चाहिँ 7 बजिसकेको छ। हाम्रो चाहिँ 7 बजी पनि बिहान हो क्या। लगभग एकदमै लामो समयपछि हामी बल्ल बल्ल 7 बजी उठ्यो होला क्या। काठमाडौँमा पनि उठ्ने बेला 9 बज्थ्यो, जता पनि क्या उठाइ नै अगतिलो, किनकि सुताइ नै अगतिलो भएपछि उठाइ नै अगतिलै हुने कुरा भइगयो साथीहरू। सो अब अहिले चाहिँ म चाहिँ बिहान बिहान भयो जाम्लो चाबीहरू बोक्देऊ त। बिहान बिहान म चाहिँ इटरी जान लागेको छु साथीहरू, जिन्दगीको गोरेटोमा। अब हजुरहरूको अब नयाँ भ्लग चाहिँ मेरो सुरुवात भइसकेको छ साथीहरू। भिडियोलाई अन्तिम समय हेरेर माया गर्न चाहिँ नबिर्सिनु होला। सो अनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो बेबो 2002 च्यानललाई चाहिँ हजुरहरूले सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। जसले अगाडि नै सब्सक्राइब गरिसक्नु भएको छ उहाँहरूलाई चाहिँ thank you so much. एकदमै मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई चाहिँ मेरो मुटुबाट चाहिँ एकदमै धेरै धेरै धन्यवाद। सो अनि अब आजभोलि चाहिँ हजुरहरू भिडियो हेर्नुहुन्छ, लाइक चाहिँ गर्न बिर्सिनु हुँदो रहेछ। सो त्यही भएर चाहिँ आज चाहिँ फर्स्टमै भिडियोलाई लाइक गरिहाल्नु है, फेरि अहिले भरे बिर्सिनुहुन्छ क्या। अनि भिडियो कम्प्लिट हेरिसकेपछि चाहिँ के कमेन्ट गर्न मन लाग्छ त, तपाईँहरूको के धारणा राख्न मन लाग्छ त, सो भिडियोमा कमेन्ट गर्न पनि नबिर्सिनु होला। कता गयो मेरो बुढा? आऊ जाम।
गएको छैन है।
मेरो बुढाले फेरि मलाई हेर्नु न हौ, हेलमेट पनि कुन स्टाइलको हेलमेट दिनुभएको छ। मलाई फेरि यस्तो हाफ हेलमेट लाउने बानी छैन क्या। यहाँ हेर्नु न हौ, निक्ल्यौँ ल। आऊ ऊ पनि फेरि उसको पनि तरिका चाहिँ त्यही हो है। जहाँ अब हामीलाई त्यति उयो साइड लाउनु झ्याउ लागेको है। अनि यस्तो बेला हाफवाला हेलमेट चाहिँ म कहिले पनि लाउँदिनँ थिएँ। अनि भाइरसले चाहिँ नयाँ हेलमेट किन्नु भएछ क्या। अनि भाइरसको अरू हेलमेट त मलाई ठुलो हुन्छ नि त, अनि मेरो साइजको हेलमेटहरू चाहिँ यो टिप्देऊ न।
एकपट्टि छैन त नि यता खै ए रहेछ।
हुन्छ खै त्यसको टुप्पी रहेन रहेछ, त्यो टुप्पी नभएकोले घोच्छ हौ। म चाहिँ एकदमै अब्सेस छु साथीहरू कुखुराको प्वाखदेखि। कान भुरभुर गर्नु पायो भने त राम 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 राम, यति आनन्द आउँछ, यति रमाइलो लाग्छ, कुरै छोडिदिनु। अनि मेरो सबै आफूले आफ्नो साइजको हुने हेलमेट चाहिँ उहाँ माइत घरमा छ, मेरो दुईवटा बाइक पनि घरमै छ। अनि अब म यहाँनिर धरानबाट इटरी जानुपर्छ त अब बाइक लिएर जानु पर्यो। अब हेलमेट कुन लाउने भन्दा त नयाँ हेलमेट त ठिक्क हुन्छ नि त। त्यही भएर म मेरो बुढाले किन्नुभएको नयाँ हेलमेट यस्तो अतरङ्गीवाला हेलमेट लिएर जाँदैछु। मेरो बुढाले कस्तो फन्नीवाला मास्क पनि किन्नुभएको छ, त्यो तपाईँहरूले मेरो भाइरसकै भ्लगमा हेर्न सक्नुहुन्छ। ल अब चाहिँ हामी लाग्यो। अब आखिरमा एका बिहान बिहान उठेर हिँड्न पनि के बाध्यता आइलाग्यो त, त्यो चाहिँ तपाईँहरूले अहिले इटरी नै पुगेर थाहा पाउनुहुन्छ ल। अब यो अतरङ्गी हेलमेट लाउँदाखेरि चाहिँ मलाई त्यो पहिला पहिला हामी भोगाटे खाएर भोगाटेको बनाउँछौँ नि, त्यस्तै नै देखिन्छ होला होइन?
राम्रो देखिरहेछ।
अनि यो लाएर चाहिँ हामीले चस्मा लाउनै पर्ने हुन्छ। कति नराम्रो चस्मा डिजाइन हो यो बुढाको चस्मा त बा। अनि यो चस्मा लाएन हो, अनि यसको सिसा छैन नि त, अनि त्यही भएर बाध्यताले भयो नि अब बुढाकै चस्मा भयो भने लाएर चाहिँ हिँड्न पर्ने हुन्छ।
केटाहरूको यस्तै हुन्छ हौ, केटाहरूको यस्तै हुन्छ।
आफ्नो त 10 चोटि किन 10 चोटि हराउँछ। अब दुई तिनवटा चस्मा घरमा छ। अब अर्को पाला यस्तो मेरो नाइस चस्मा कहाँ हरायो कहाँ हरायो क्या। अब म जानको लागि भइसकेको छु रेडी।
ल ल ल ल।
के यो राम्रो
मेरो बाइकमा जाऊ, मेरो बाइकमा जाऊ। तर दामी देखिरहेछ हेलमेटले।
सो साथीहरू, अब घरबाट त बिहान जुरुक्क उठेर कुदेको त थाहा छँदैछ होइन। What happen to you baby girl? मासु चाहिए? ल टक्क लाएर चाहिँ एकदमै गरमा गरम कुखुराको मासुको सुपसँग चाहिँ अब भात खानुपर्ने हुन्छ।
हेलो हेलो,
म माथि आज ऊ भएको छ भेना, पाप भएको छ मेरो, मलाई स्क्याम भएको छु म आज।
के भएको छ? किन किन
माया गुरुङले गरेको त्यो स्क्याम।
के चाहिँ?
मलाई हिजो 7 बजे बोलाएको छ उहाँ भने।
7 बजे होइन, मैले कसरी भने बाबा 7 बजे, 7 बजे आऊ तिमी, 10 बजे जानुपर्छ भनेको होइन, 10 बजे चाहिँ एनी how पुग्नुपर्छ।
ए बाउ माया दिदी, तपाईँले त अनि त्यो भन्नु भएन, 7 बजे भन्नुभयो। र फिल्म त्यो गजनी फेरि हिजो चाहिँ कहाँबाट फिल्म हेर्नु मन लागेर रातिको 1:30 बजेसम्म फिल्म हेरेको बुढाबुढी।
बाबा ज्वाइँसँग हिजो कहिले गएको भन त? हिजो गएको होइन, कति महिनामा गएको भन।
हिजो।
अनि उनीहरू बुढाबुढी रातभरि सुत्दैन अनि फिल्मको कुरा गर्छ।
ए भगवान् कसम। अनि हेर्नु फेरि गजनी फिल्म हेरेको हो क्या रातभरि कसम भने।
कस्तो गजनी भनेको त हौ।
कोठामा यहाँदेखि गएको त नि कोठामा त्यो म त खुल्ला खुल्लामा हिँड्ने बानी भएछ।
गुम्मुको लाग्यो।
कोठा त अब हाम्रो त एउटा मात्र झ्याल छ, त्यो झ्याल पनि जहिले बन्दको बन्द। कोठामा छिर्छु त हो कहाँ हामी काठमाडौँमा त पहिला पहिला म भाडामा बस्दाखेरि सानो बरन्डाको कोठामा बस्थेँ, त्यो गुमुक्क बाला बास्ना पनि गुम्सेको आउँदैन। कोठामा छिर्छु त त्यस्तै। अनि बुढा पनि त्यहाँ साथी भेट्न गइहाल्यो, म त कोठामा सुतेर एडिट गरेर त बस्दा बस्दै ढल्किँदा ढल्किँदै म त बिरामी जस्तो भएको।
अनि गजनी फिल्म हेरेको?
त्यस्तो भयो, यस्तो भयो क्या, त्यो खुल्लामा बस्ने बानी भयो क्या।
होइन त्यतिखेर होइन क्या। अनि म त बिरामी होला जस्तो भयो। अनि भाइरस आएपछि अनि
गजनी फिल्म चाहिँ कति बजीदेखि हेर्नु थालेको?
कति बजे भने 11 बजेदेखि
ए कति 2 बजीसम्म?
होइन 1:30 बजीसम्म। अनि हामी गयौँ कफी खान निक्ल्यौँ राति हुँदो पनि। अनि राति हुँदो कफी खाएर अनि हावा फ्रेस हावा खानुपर्छ भने माथि डाँडा सेल्फी रोडतिर हिँडिहिँडेको क्या, डुली हिँडेको क्या हावा खाँदै बाइकमा।
ए त्यता पनि गएको?
अनि त्यतातिर गएर माथि सेल्फी डाँडामा एकछिन बस्यौँ, कति मान्छे शीतल हावा खान आउँदो रहेछ त्यहाँ। अनि त्यहाँदेखि पिण्डेश्वरी हुँदै ओह्रालो ओह्रालोबाट यता घर फर्केर आएको क्या। अनि त्यसपछि किचन छिर्यौँ, अनि खाना बनाएर खाँदा गोर्दा त अनि 10:30 11 भइ त हाल्यो। अनि त्यही माथि चढेर अनि चाहिँ हेरेको क्या फिल्म। आमामा गजनी फिल्म हेरेर अनि अलार्म लगाएको छु 5 बजेको, 7 बजे उहाँ पुग्नुपर्छ भने 7 बजे उठेँ नि त हौ।
कति बजे उठ्यो बिहानै?
अनि कति आत्तिएर म त मरिसकेको थिएँ कस्तो।
होइन यस्तो भन्दै थियो तपाईँहरू जसरी पनि 10 बजीभित्रमा चाहिँ आइपुग्नु, उहाँबाट 7 बजे 8 बजे हिँडेर आउनु, त्यस्तो टाइपको कुरा गरेर होला। त्यही भएर
अनि माइतीले चाहिँ मलाई 7 बजे
आधा घन्टा पुगिहाल्छ।
नत्र मेरो बुढीले त्यस्तो स्क्याम गर्दैन क्या कसैलाई।
उहाँ 7 बजे पुग्न पर्छ भने कि, अनि त्यही अनुसारले 7 बजे उहाँ पुग्ने हिसाबले 5 बजेको अलार्म लगाएको।
ल भात नदिएको
उठ्दाखेरि त 6 बजेर 55 मिनट पो भइरहेको रहेछ। राम राम सासै नफेरि मुखमा म उठाएको नि, अनि मुखै नधुइकन, ए मुख त धुएँ पानीले मात्र धुएर अनि स्किन केयर गोलीमार भनेर गुटुङटुङ गुड्केर आएको म त।
ज्वाइँ उठ, भातै खाँदैन मा।
जस्तै हो केटा।
लास्टमा 10 बजे पुग्नु पर्ने अरे। अहिले चाहिँ हाम्रो गाडी आइसकेको छ। अब बाइक त छ नि यहाँनिर, के गर्नु, मर्दा चढ्दैन बाइकमा, डरले मुटु काँपेर हैरान भइहाल्छ। अब लागेको हामी।
3 गइसक्यो।
ल माया मामी यसरी समाउनुहोस् त, यता समाउनुहोस् छिटो। गुड, भेरी गुड। ल आयो मान्छेको त्यहाँ पछाडि दुइटै झ्याल खोलेर कपाल उडेर के भइसक्यो। अन्त साथीहरू अब चाहिँ हामी हिँडेको होइन, अब कहाँ हिँडेको भनेर चाहिँ माया म्यामको मुखबाट उद्घाटन गर्न चाहन्छु म, त्यही भएर तपाईँलाई समाताउँछु।
हाम्रो प्लान चाहिँ कपालको लागि चाहिँ प्रोटिन स्रोटिन लाउने कुरा छ, तर के गर्ने भनेर नो आइडिया, हामीलाई केही थाहा छैन। अब हाम्रो कपालले केसम्म थाम्छ त्यही नै काम गर्ने हो।
आखिर के मागेको छ त कपालले?
त्यही
अब बेबोले भाइरस मागे जस्तै कपालले के मागिरहेको छ त? त्यो चाहिँ अब त्यहीँ गएर थाहा हुन्छ साथीहरू है। अन्त नि अब अहिले चाहिँ मेरो कपाल म तपाईँहरूले देख्नु भएको होला, मेरो आज भोलिको अलिक लामो समय भइसक्यो, म चाहिँ सिल्क बन मात्र बनाएर हिँड्छु है। त्यो चाहिँ मेरो कुनै रहर चाहिँ होइन साथीहरू, हुन कतिलाई त अब राम्रै देखे जस्तो लाग्ला, मलाई नि राम्रै फिल हुन्छ, गर्मीमा पिलित्त पारेर हिँड्दा शीतलै हुन्छ, तर त मेरो रहर चाहिँ होइन, त्यो मेरो बाध्यता हो। किनभने अब त्यो पहिल्यै प्रोटिन गरिसकेको हेयर त अब स्ट्रेट हुन्छ नि त, अनि त्यो सबै पलाएर क्या यति यति जति चाहिँ पलाएर यत्रो लागेको जत्रो भएको छ। अब त्यो कपाल छोडेर हिँड्न नि मिल्दैन, नुहाउने बित्तिकै चाहिँ तपाईँहरूले अब अहिले त्यहाँ गएपछि हामीले त्यो प्रोटिन गर्नुभन्दा अगाडि त नुहाइदिनुहुन्छ, नुहाएर हेयर ड्राई गरेपछि म तपाईँहरूलाई देखाउँछु मेरो कपालको असली अवस्था कस्तो भएको छ भनेर। अनि हो त्योबाट
उसको चाहिँ तिम्रो यस्तो क्वालिटी रहेछ क्या, बाक्लो छ नि त, अनि कर्ली टाइपको छ क्या।
मेरो त नेचुरल कर्ली हो नि त, त्यही भएर चाहिँ तपाईँको चाहिँ अब पलाए पनि खासै नदेखिने, मेरो चाहिँ अब पलाउने बित्तिकै त्यो जरैबाट कुर्लुङ भएपछि यता कुर्लुङ अनि आधी त्यो पहिला पुरानो कपाल चाहिँ सिधा।
अनि मेरो त अहिले सबै कपालहरू झरेको छ क्या, त्यो नानी भएर होला सबै झरेको छ है।
मेरो पनि पछि नानी भएपछि झर्छ होला। अनि त्यही भएर चाहिँ होइन अब यसो यो त्यो यत्रो लाखेवाला कपालबाट चाहिँ मुक्त हुनको लागि आज दिदी बहिनी जाँदैछौँ साथीहरू है। अब तपाईँहरूले माया दिदीको चाहिँ अब त्यस्तो बिफोर आफ्टर त हुँदैन होइन, म चाहिँ बिफोर आफ्टर नै बन्नेवाला छु मेरो हेयरलाई लिएर चाहिँ। सो हजुरहरूले चाहिँ अब फुल भिडियो चाहिँ अन्तिमसम्म हेर्नुभयो भने चाहिँ देख्नुहुनेछ है। अनि अब हेयर कलर चाहिँ म गर्दिनँ किनभने मेरो कपालले धान्दैन, मेरो चाहिँ टु मच ड्यामेज छ क्या हेयर चाहिँ, त्यो राइड गरेर बेसी हावामा हिँडेर हेलमेटले लाएर लाएर त्यो मेरो एकदम अति चाँडै ड्यामेज भएकोले गर्दाखेरि चाहिँ मेरो कपाल चाहिँ लास्टै ड्यामेज भएको छ। अनि त्यसमा चाहिँ अब हेयर कलर गर्यो भन्दा झन् लाखेको बाउको कपाल हुन्छ, त्यही भएर नो हेयर कलर साथीहरू, जस्ट हामी प्रोटिन दिएर आउनेछौँ, तर लुक चाहिँ म चेन्ज गर्ने नै छु, भिडियो हेर्दै गर्नु होला। आउनु भएन नि हामी फेरि कसरी जानु घर भन्नु त, म त खोइ पताउ यता हो कि के हो लु न।
हिँड्दै आउँदा एक्सर्साइज हुन्छ, हिँड्दै आउने एक्सर्साइज हुन्छ, ज्यान घट्छ।
अनि त तपाईँको भाउजूलाई पो एक्सर्साइज हुन्छ, म चाहिँ सुक्नु मर्नु लु जानु। आमा म त एकछिन गाडी चढ्यो भने यस्तै हुन्छ, निन्द्रा लागेर म त पागल भइहालेँ नि त। अनि म चाहिँ बिहान बिहान गजनी फिल्म भनेर जिस्काएर मानाटो आमामा, म त बिहान राम्रो राम्रो 6-7 बजे अर्काको बच्चालाई उठाएर साथीहरू अहिले हेर्नु त झिमझिम सानो परेली झिमझिम भन्दै हिँड्न परेको छ।
मूर्ति जस्तो बसेको बसेछौँ कपाल।
अन्त साथीहरू हाम्रो चाहिँ कपालको हेर्नु न, उयो मात्र मेरो यस्तो राम्रो वाउ थिएन क्या। तपाईँहरूलाई चाहिँ म मेरो हेयर वास गरेपछि यस्तो हुन्छ त्यो देखाउँछु भनेको थिएँ, तर यहाँको त्यो स्याम्पू कन्डिसनर राम्रो लगाएर सपक्क भइगयो कपाल।
केही नगरिकन राम्रो भयो नि,
अनि त्यही हाँगा फाटेकोहरू, त्यो हाँगा जर्रा परेकोहरू सरसर सरसर काटिदिनु भयो कि यत्तिकै हेर्नु न कस्तो मुलायम कपाल है, मुलायम कपाल भयो।
राम्रो भएको छ।
अनि अब त घरतिर जाम कि क्या होला, धन्यवाद भनेर।
अघि त मैले काट्दाखेरि त कस्तो राम्रो देखेको थिएँ,
हस् त thank you so much भनेर जाम कि क्या हो। होइन क्या माया म्याम, हामीले केही नगरे पनि एटलिस्ट पार्लरमा गएर कहिलेकाहीँ ए हाँगै मात्र काटेको भए पनि त राम्रो त हुने रहेछ नि त।
हुने रहेछ त। अनि त्यही त भनेको, अघि कस्तो थियो भन त?
खोइ त ढङ्गमा चाहिँ। अनि अघि जर थियो कि सरसर सरसर सर, अनि मेरो त केही पनि गरेको छैन।
तिम्रो झन् केही गरेको पनि छैन, उयो मात्रै गरेको।
अन्त त्यही पनि यस्तो राम्रो भयो नि। अहिले चाहिँ हामीलाई यति निन्द्रा लागेको थियो, अघि म निदाउँदै निदाउँदै नै आइरहेको थिएँ होइन। अन्त निन्द्राको चाहिँ पाप नहोस्, हाम्रो कफी आइसकेको छ, माया म्यामको भयो, यो मेरो भयो। ल आइए, वहाँ हिन्दी मात्र बोलते हैं,
यो हिंदी मात्र बोलते।
उहाँ चाहिँ हिन्दी मात्र बोलते हैं साथीहरू। अनि अब हमारा ट्रीटमेंट शुरू होता है। हमको भी बहुत हिंदी आता था, लेकिन वो कोई हमसे ज्यादा अच्छा हिंदी बोल ले तो उसके सामने में पता नहीं मुंह ही क्या हो जाता है,
स्ट्यान्ड।
बोलने को नहीं मिलता है, क्या होता है क्या होता है, जिब्लो लडबडाता है।
तपाईँको यहाँ यस्तो
बेला बेला नेपाली नै दिनुहुन्छ,
अलिअलि नेपाली आउँदैछ, धेरै राम्रो, बिस्तारै बिस्तारै सिक्नै पर्छ।
सिक्नै पर्ने हुन्छ। तपाईँको घर कहाँ छ, टाढो छ कि यतै हो?
मेरो घर इन्डियामा दिल्लीमा छ र यो सिलगढीमा हो।
सिलगढीमा र दिल्लीमा?
एक दिल्लीमा। यस्तो ठिक हो कपाल, ठिक है?
हाँ, मैंने सोचा, लेकिन
बोलो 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 नेपाली।
ए नेपाली बुझ्छ हौ।
मैंने अभी क्या डिसाइड किया, अभी छोटा छोटा ही नीचे नीचे का ही कटेंगे, बाद में वो हम लोग करेंगे ना नैनोप्लास्टिया, उसके बाद वो नीचे का भी अच्छा हो जाए तो क्यों काटना।
तपाईँ चाहिँ यस्तै यो थोड़ा अलिक काट रहा, ठीक है?
हाँ, अभी तो छोटा छोटा ही काटेंगे,
ये बेबू भाइ इतनी राम्रो हुन्छ।
उतना ही नहीं बोलेगा कितना पैसा उड़ाया रे तू बोलेगा, वो भी बोलेगा। साथीहरू अहिलेको हाम्रो चाहिँ यस्तो छ है, अलिकति जटपटेको छ। अब हाम्रो न्यानोप्लास्टिया गर्नेवाला छौँ। सो फाइनल लुक चाहिँ कस्तो हुन्छ, फेरि बिच बिचमा नि भेट्दै गर्नुपर्ने हुन्छ। आइरनिङ गर्ने बेलामा यति दुख्छ यति दुख्छ, त्यतिखेर हाम्रो पाप बाबा थोप्रा त नदेखाउने भन्ने कुरा हुँदैन। सो अब अहिले एकछिनमा गर्दै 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 जहाँ गएपछि भेट्नुपर्छ। माया म्यामको उता काम हुँदैछ, मेरो यता।
दुनिया का सबसे महंगी ट्रीटमेंट में से एक है, जैसे जीके का नैनोप्लास्टिया है, जीके का कोको बेस्ट ट्रीटमेंट भी है।
ये प्रोडक्ट मुझे पता था, जाना पहचाना प्रोडक्ट है।
ये प्रोडक्ट मतलब आप यूएस का ब्रांड है और बहुत ही अच्छा रिजल्ट आता है, सॉफ्ट शाइनी वीगन प्रोडक्ट है, कोई केमिकल लेस प्रोडक्ट है।
वाह,
तो गाइस विराटनगर के टीम आइए वेदा सैलून का ये सर्विस, हमारे स्पेस भी देखो कितनी अच्छे है। अब आगे यार दीदी बोलेगा।
आइए पैसा उड़ाइए सुंदर बनिए। यो हँसाइले त म अनि राम्री हुनु कम गाह्रो छ त साथीहरू, कम त पैसा लाग्छ त, राम्रो राम्रो अब ए होइन नि त, अनि हो त नि।
सुन्दर हो जाए।
आते हैं हम शैम्पू करते हैं।
आइए पैसा उड़ाइए। हाँ ल साथीहरू अब हम करते हैं, हामी उसके बाद भेटेंगे। अच्छा ल साथीहरू अब यो अर्को वाला पनि स्याम्पू लाउनै पर्ने भयो। अघि भर्खर पनि आउने बित्तिकै चाहिँ मेरो नेचर कपाल कस्तो छ भनेर हेर्नको लागि हामीले एकचोटि स्याम्पू गरेको थियौँ। अब अहिले चाहिँ अलिकति हेयर कट गऱ्यौँ, अनि त्यो जरखट्टा परेको कपालहरू काट्यौँ। अनि अब चाहिँ ट्रिटमेन्ट स्टार्ट गर्नको लागि चाहिँ फेरि स्याम्पू गर्न लाग्छौँ। चलो दोस्तों लगे रहो, टूट परो दोस्तों मेरे बालों में।
ये यो दीदी के कपाल में यस्तो राम्रो रिजल्ट आउनेछ गाइस। तुम लोग विराटनगर सिटानी से धरान से सबै आउन पर्छ।
बाबा तुम लोग नेपाली हिन्दी बिसाएर तुम लोग विराटनगर से आउनुपर्छ। ल साथीहरू अब अहिले चाहिँ मेरो न्यानोप्लास्टियाको ट्रिटमेन्ट स्टार्ट हुँदैछ साथीहरू। अब यो लाउने, प्लास्टिकले बेर्ने, अनि कति 45 मिनट जति होला होइन, 45 मिनट चाहिँ फेरि एस गर्ने बेला हो, फेरि आनन्द बस्ने। अनि त्यसपछि त तान्नु थालेपछि त ओहो
और यो साथ में सैम आयो, साइमन सर यस्तो यस्तो बेबो दिदी हो, इधर माया दिदी हो, ये देखो।
ओ। ल साथीहरू रमाइलो हुँदैछ, यसरी बोल्दै गफ गर्दै गर्नु पायो भने त भरे त्यो तान्दाखेरि पनि दुखेको नि फिल त हुँदैन होला। त्यो दुखेको सम्झेर चाहिँ होइन, जहिले जहिले म यो कपालहरू बनाउन आउँछु नि, त्यो दुखेको सम्झेर चाहिँ अब चाहिँ भयो, यो नै मेरो अन्तिम हो, आज के बाद मैं नहीं करूँगा ये सब कुछ नहीं करूँगा। वो अभी इसके बाद आयरन करेंगे ना, उसमें तो वो दर्द होता है ना।
नहीं नहीं, दर्द नहीं होगा, नो पेन।
नहीं, उस टाइम पे तो मुझे तो ऐसा लगता है चलो आज के बाद नहीं करूंगा मैं, ऐसा नहीं करूंगा।
फिर भी करा लेते हैं।
हाँ, और उसके कितने महीने के बाद तो ऐसा ही हो जाता है ना कपाल, वो दूसरा नया निकलता है तो फिर तो करना ही पड़ता है।
हाँ, देखा गाइस, कितना राम्रो हिंदी बोल्छ।
ओ भने म चाहिँ प्लास्टिक बाँधेर तक्लुनी भएर बसेको छु साथीहरू। मलाई यो प्लास्टिक पिलित्त पारेको बेलामा तक्लुनीवाला फिल आउँछ। कहिलेकाहीँ यो इभेन्ट सिभेन्ट जानु नपर्ने भए त म त सबै पिलित्त तिक्लो पारेर टाउकोमा यस्तो खतरा कोब्राको ट्याटो हाल्दै सोच्थेँ है, कस्तो देखिएर त। ओइ माइदी, कपाल टिक्लो पारेर कोब्राको ट्याटो हानेर अनि बडीगन लगाएर हिँड्दा कस्तो देखेर सोच्नुहोस्। अनि हामी चाहिँ साथीहरू खाँदैछौँ यहाँनिर चटपटे। हामीसँग चाहिँ चटपटेको व्यवस्था पनि छ, देख्न सक्नुहुन्छ।
तो अच्छा करके देंगे।
नेपालीले
तो आप लोग आइए, मुझसे कंसल्ट कराइए।
हिन्दी बोल्दैछ।
यो तपाईँ लोग also consultation करना। My team is very healthy here.
देखो देखो, ऐसे ही कैमरा ऑन किए बिना ही इतना बात कर ली।
कौन आप?
ये दिदी बहिनीको चाहिँ अहिले कपाल तानेर भ्याइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। एउटाको चाहिँ लामो कपाल छ भने एउटाको छोटो कपाल छ। जस हाम्रो कपाल सिल्की बनाउने कार्यक्रम भइसकेको छ। अहिले चाहिँ हाम्रो कपालमा क्रिम नै छ, अब वास गर्न बाँकी छ नि। वास गरेपछि तपाईँहरूले देख्नुहुनेछ हाम्रो रिजल्ट, कपालको रिजल्ट। भोक लागेर माया म्यामलाई झिलिनी भइसकेको छ।
कस्तो रिङ्गटा लागिसक्यो मलाई, भोक लागेर साँच्चीकै भनेको।
हाम्रो आउँदैछ, हाम्रो मोमोज हामीले अर्डर गरेको छौँ, हाम्रो मोमोज आउँदैछ साथीहरू। अब त हामी राम्रो भयौँ कि अब हामीले एकदमै स्ट्यान्डर्ड मेन्टेन गरेर बोल्नुपर्ने हुन्छ है।
आउनु पर्यो।
त्यो मोमोज भने momos, we are eating momos and then we are going to sitting car and going home.
momos momos momos.
त्यो बोल्दा कति नसुहाउने है मलाई। यो पकौडा मोमो आइसक्यो, चटनी यहाँ छ। माया म्यामले अघि खाइसक्नु भइसक्यो। माया म्यामको सकेको छैन हो अहिलेसम्म।
सिद्धिन आँट्यो।
सिद्धिन आँटो भनेपछि मेरो ठाउँसम्म पुग्नु भएको छैन उहाँ, होइन?
पुग्न आँट्यो।
म त फाइनल भइसक्यो नि साथी। अब सुकाएपछि त मेरो त काम त माया म्यामको अझै बाँकी छ।
होइन त, अझै एउटा क्रिम होला होइन?
सक्यो, अँ सक्यो।
सक्यो। अब मेरो पनि धोएपछि सक्यो।
तपाईँको त अझ बिछाउनु नै पर्छ, अब यो सेलाउनु पर्छ अनि मात्र धुन पर्छ। अनि भोक लागेर यति पाप हुन्छ साथीहरू। अहिले चाहिँ हाम्रो खाजा आइसक्यो। अब म फटाफट खाजा खान्छु अनि यो सकेपछि हामी जानुपर्ने हुन्छ घरतिर। हामीलाई नाइस मोमो आएको छ नि साथीहरू, के लाग्छ तपाईँहरूलाई?
अब हिजो गजनी हेरेछ।
ल साथीहरू, अहिले चाहिँ हाम्रो रेडी भइसक्यो। माया म्यामको चाहिँ देख्न सक्नुहुन्छ, माया म्यामको कलर लगाएको कस्तो हल्लिँदैछ। यो कलर चाहिँ दामी थियो अलरेडी नै होइन, तर आज यो न्यानोप्लास्टिया गरेर चाहिँ कलरमा चाहिँ साइनिङ आएको छ क्या। कता हौ फोन के साह्रो आएको हौ। अझ माया म्यामको चाहिँ कपालमा साइनिङ आएको छ है साथीहरू, देख्न सक्नुहुन्छ। अनि मेरो कपाल चाहिँ अब म के कुरामा खुसी छु भने मेन चाहिँ होइन, होला मलाई राजेश हमाल दाजु जस्तो देखेको होला, तर म खुसी के छु भने मेरो कमसेकम यता जरातिर कपाल सिधा भयो नि त, यो बाहेक अरू मलाई केही चाहिँदैन। अस्ति त यति जति चाहिँ कुर्लुङ अनि त्यहाँदेखि यता चाहिँ सिल्की है। अनि मेरो चाहिँ अलरेडी नै ड्यामेज हेयर हो है, अनि त्यही भएर अलिकति मेरो चाहिँ पाप हुन्छ, ए त हजुरले समाउनै पर्ने भयो। अनि मेरो चाहिँ अब ड्यामेज हेयर चाहिँ मेरो माथि माथिको मात्र फेरि ड्यामेज छ क्या, बुझ्नु भएन? यतिको त मेरो रिपेयर भएको साथीहरू है, तर मेरो यति कपाल
हो, त्यो निकाल त, उता पछाडि फर्क त, पछाडि फर्क न,
यति मेरो यति मात्र कपाल हटायो भने हेर्नु साइडमा पनि यस्तो दामी छ मेरो कपाल, साइडमै हेर्नु, उतै हेर्नु, पछाडि हेर्नु, सबै राम्रो छ क्या।
उता फर्क त। हो, त्यो राम्रो छ क्या, कस्तो राम्रो छ,
मेरो माथि माथिको मात्र कपाल चाहिँ ड्यामेज हो क्या।
साइनिङ आइरहेछ त्यहाँ,
ए साथीहरू फोन
त्यो साइनिङ आइरहेछ।
हेलो। सो गाइज, हामी चाहिँ घर आइसक्यौँ है भेना।
हजुर।
अब अलिअलि भएको पैसा पनि चढाएर आइसक्यौँ हामीले चाहिँ दिदी बहिनी मिलेर चाहिँ होइन।
बाबा यहाँ हेर्नु, हेलो।
के जाना मोबाइल समातेको?
औला लाइट
वाउ गर।
हप्पा गर नि त, हप्पा राम मोबाइल चाहियो
अब मोबाइल,
त्यो लाइट बलेको देख्नु नि।
एकचोटि हप्पा गरिदिउ न त।
उसले आब्बा आब्बा मोबाइल उसले पनि कल काटेको
जाउला, मेरो त काट्नै पर्छ नि।
ए हो।
आइया भयो मम्मी, मम्मीलाई आइया भयो, उता उता मम्मीलाई आयो। ल जा, ल कहाँ कहाँ जाउँ त ल। Why no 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 no.
गर।
छि कुरी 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 कुरी
गर।
रुयो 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 बारी छाडा अनैया कुटुम फटा।
आँसु बनाइसक्यो।
माते केटी।
मेरो प्रिन्सेस।
नाटक पार्छ हो, यस्तै हुन्छ भनेर हो क्या, यस्तै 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 हुन्छ भनेर हो।
खतरनाक हो।
अब के गर्नु त भेना, यस्तो बिल हेरेको त है। अनि एकछिन त म झ्यालबाटै हाम फाल्न मन लाग्यो। ढोका नभए पनि झ्यालबाट त्यसै बेला हाम फालेर उतै उतै निक्लिउँ कि सुनिस्। फेरि बाल्कोनीहरू केही थिएन क्या, यसो हावा खाने ठाउँहरू केही थिएन क्या, सबै चार कुनाबाट बन्द ठप्प थियो। नत्र त म फेरि माथिबाट हाम फालिसकेको फेरि, नत्र हामी चाहिँ साथीहरू हाम फालिसकेको। ल ठिकै छ, अब केही पाउन केही गुमाउन पर्छ। अब त्यति पैसा तिरेर आएर अब अलिक महिना धेरै अलिक होइन, अब 6-7 महिनाको लागि म शान्ति भएँ अब। नत्र त साथीहरू जहिले पनि म त्यो पिलित्त कपाल पारेर हिँड्थेँ नि, त्यो मेरो बाध्यता थियो क्या, यत्रो फुल्लिएर अब त्यो नुहाउने बित्तिकै त हिँड्नु गोर्नै नमिल्ने क्या मेरो त, यत्रो फुलिहाल्छ, न बाँध्न मिल्दैन, अनि त्यो स्टिक ल्याप ल्याप लायो अनि पिलित्त पारेर अनि बाँधेर हिँड्नु पर्ने।
अहिले भएर ठिक्क।
अब त हेर्नु, अब त जुरुक्क उठेर हिँड्दा नि भयो, कमसेकम सिधै त हुन्छ। यसले मेरो कपाल चाहिँ नि मेनली चाहिँ यतै माथि माथिको मात्र ड्यामेज हो क्या, यता भित्र हेर्नु न कति राम्रो छ।
टुप्पो टुप्पो त हुन्छ ड्यामेज होइन?
अँ, माथि माथिको मात्र, यो लामो कपालहरू सर्लक्क छ, यो माथि माथिको त त्यही भएर त मेरो हेयर कट पनि मिल्दैन। ल ठिकै छ साथीहरू, एक न एक दिन हाम्रो पनि राम्रो कपाल हुने दिन आउला साथीहरू, त्यतिखेर देखाउँला। अब त्यस्तै नै भयो।
अहिले आइसक्यो त।
ए, अहिले आइसक्यो।